चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जिन्दगीका छोटा जेउडा लामा हाली पया, पडिग्या अनडे गाँठा धो फुगाउना भया। अनौखी छ बिसरिन्या विधाताकी विधि, जान्न सक्या इसी लै छ निश्चल। नै उबानो नै त तिनो, नै झिक्क कचिलो, जिन्दगीमा पूर्ति अर्न काँ है छ सजिलो। कि जन्मै नलिनु हुन्या लिया पछि मर्नु, लोपै गरी लाउनु खानु आपै गरी चर्नु। कसैखी असजी हुन्या, कसैकी अनखनी, कसैकी चटबटी हुन्या, कसैकी अनमनी। कोइ रुख फलालो हुन्या, कोइ रुख असजी, कोइ मान्स सज्जन हुन्या, कोइ झिक्कै मगजी। दिन्छना बरौता बाला बैस ढले बड्डा, समयका सुयैसित मान्सका दिन रड्डा। दिन त उसाइ ढली झान्या बैसालु बिर्याका, खुसाउन असजी हुन्या भित्तरी छिर्याका। बटोली को राख्न्या थेइन नङसुतले छानी, पोखिएका बैंसे कन्का पिसियाकी चानी। मनका व्यथा ठुला भया ठाउँ पडिगै साणी, झाबैस ढलिगै आब क्यारो सोराइ माणी। उजाली अनार भित्र अनारी भई इच्छा, जन्मको पुराइ पाठ पढी अधुरी रही शिक्षा। मनले कसरी खाइदे छ बाकली छाँच, ढल्ले दिन सित कैका मनका जसो काँ छ। लोप ङुर्यो आँप लायो, जिन्दगी भुलायो, यो सृष्टि रचाउन्याले दुनियाँ डुलायो। धेकाइदियो जिउनु बाहिर मर्नु भित्र लुकाई, यै लीलाको सारा भेद को सकन्ना फुकाई। जन्म्यादेखि मर्नसम्म यै अवधि बीच, यो आँतुरी क्याइपट्टि हो तानातान रे खिच। नै सन्तुष्टि तानी खिची, नै त नङ्ग खियै, क्याइ माणन्छ मान्सको मन निकी नाइथि जियै। नै ओड खिली यो परानी, नै ओ बानी आँखी, लेखी आए क्याब छुटै अर्खोइ ल्याए मागी। ओर्काई फर्काई जति हेर्यो, जति खोल्यो फाना, रिताई जसा धेकिनान जिन्दगीका पाना। मनले सोचन्ज्यै झट्ट खोज्या पाइन्या त्यही नै, धेरै नडुल बैरी मन तसो हुन्या केही नै, धेरै नडुल बैरी मन तसो हुन्या केही नै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त तमरा चिउणाइकी बलाइ छ। बरु मन्नाइ रेडियोको आवाज ठुलो अरिबर सँगै बसबर सुण्दिया विशेष बिन्ती छ। आज लगै डेउडा साहित्यकार मित्रका खुबै निका निका रचना छन्, पालो पालो सुणाउला। मनले सोचन्ज्यै झट्ट तसो हुन्या केही नाइ शीर्षक राखबर वरिष्ठ डेउडा साहित्यकार सुरेन्द्र कुँवर हजारीजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। पुर्चुणी नगरपालिका 3 न्वादेउ नकाली बैतडीको जरमथलो, अच्याल शुक्लाफाँटा नगरपालिका 11 झलारी दीपनगर कञ्चनपुर बसाहन रे वैंबठे नै उबानो नै त तिनो नै झिक्क कचिलो, जिन्दगीमा पूर्ति अर्न काँ है छ सजिलो खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार सुरेन्द्र कुँवर हजारीजीलाई हुक्का चिलिमलाई रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले। तम हुक्का चिलिम सुन्ना छ। रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुन्या, तयार हुन्या यो कार्यक्रम रेडियो महाकाली 96.2 मेगाहर्जका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला लगाइबर पाँच रेडियो बठे सुनिन्छ। र सँगसँगै यदि तमले कोही कार्यक्रम सुन्न बिसर्या, छुटाइहाल्या भने पछाडि युट्युबमी गइबर कोइ लै कार्यक्रम कज्जै लगै कसै लगै बेला मजासँग सुनिसकन्छ। वरिष्ठ डेउडा साहित्यकार केशव मडैजी सुर्नयाका नेता ध्यान देला कि यता शीर्षक राखबर सुर्नयाका नेताको ध्यान खिचार्यान युएई अजमान सहर सात समुद्र पारी परदेश भूमिबठे। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6, ऐंठपुर कञ्चनपुर माल मौजौ बसान। आफ्ना जन्म्या ठाउँकी माया कति लागन्छे भन्ने इसै बठे लगै इसै एक उदाहरण हो यो। उनरो आफ्नो परिवार सबैको बसाइ ऐंठपुर कञ्चनपुरमी छ। ऐल उन आफ कामको सिलसिलामी सात समुद्र पारी युएई अजमान सहरमी छन्। पहिलगै सुर्नया गाउँपालिका उनरो जन्म्याको ठाउँ, जहाँ उनरो अब जन्मथलो मात्रै छ, कर्मथलो परदेश छ, बाँकी घर परिवार मौ परिवार सब मालैनी बस्सान। पहिलगै आफ्ना जन्म्या ठाउँकी माया यति छ कि उति दूर बठे लगै सुर्नयाका नेता ध्यान देला कि यता शीर्षकमी रचना लेखिराइछ। रचना सुनाइहालौँ। हटै राजा बासुलिङ्ग शंकर शिखरपुर, भौनेली गाविससँगै मेरो रौलेश्वर। सबै जोडी बन्याको यो सुर्नया पालिका, विकास हेर्या केही धेक्दैन नेता भ्या खालीका। चुनाव आया भोट माग्दाकी भाषणैले ठिक्क, नेता धेकी जनता आब सबै भएग्या दिक्क। योजनाका बजेट आया आफुइ खाना झिक्क, बच्याको बजेट सबै ठेकदारैकी ठिक्क। ठेकदारले कमाउनै छ ठेक्का पट्टा गरी, दामअन्सारको काम हुन्या नाइ कागज मात्र भरी। टालटोल गरी कागज फेरी ठेकदार पन खानो, दुःख पाउन्या जनता सबै गरिबको चानो। उसोइ छ गाउँघर ऐल अख्तियार छ कानो, जैका हात डाडु पड्न्यो उइ खानो छ मानो। उल्टा उल्टा काम हन लाग्या कर ट्याक्सका नाउँमा, 10 रुप्याको घरको कर 100 पुग्यो गाउँमा। ठौर ठौर सराप भड्डी लाइसेन्स बाँडेर, रातदिनका कलझगडा रक्सी खाए हाणेर। उतिखाइ सरापको ठेक्का, वाइखाइ पुलिस चौकी, गाली बेइज्जत सरप्यानकी सुणिसक्द्या हौ कि। सम्झाइ बुझाइ सकला कि सराप खान्या जति, कति आउना कति झान्ना थुनला त कति। सुण्देला कि सुर्नयाका स्थानीय नेता, दूरदर्शी योजना बनाई ध्यान झालो कि यता। रोड खण्या छ जथै तथै बजेट बाँडेको छ, विकास नाइ रे विनाश हो यो सबले जाणेको छ। एक उद्देश्य पुरा गरी अर्खातिर झानु, बच्चा जसो क्याइ सोचन्छौ दुई हातले खानु। वनजंगल बचाइराख, पक्की बना बाटो, योजना एकै हो निको, विकास हुन्छ छाँटो। सुर्नया कोरिडोर बनाऊ पञ्चेश्वरसम्म, शिक्षा स्वास्थ्य खानेपानी घर घरमा टम्म। सुर्नयाका छालै छाल जोड बझाङ जिल्ला, महाकाली पञ्चेश्वर इन्डियाको किल्ला। नाका जोड चीन भारतको यै इसै रोडले, विकासका बाटा खुल्ला लाग्या जोडतोडले। पत्ताल भुमेश्वर बठे रौला केदार धाम, केबुल कारको योजना भ्या कमाउन्या थ्यो नाम। डडेलधुरा बझाङ रे इन्डियाकी सोर, धेकिनोइ छ यै ठाउँबाटी भौती दूर दूर। पर्यटक आउन्या बाटा कति बछन हेर, गाउँठाउँको विकास गरी आफ्नो रंग फेर।
बन्द गर सराप भड्डी, बाख्रा कुखुरा पाल, अर्ग्यानिक खेती गर, हुन्छ मालामाल। भैँसा पाल दुध खानाकी, हलबल्ल जोत्ताकी, डाल्या घाँसला न्यार मुठाकी, निङला मोटाकी। डेरी खोल गाउँघरमै दुध किनी बेच्चाकी, घोगा कोदो गौँ जौ फला घट्ट झा पिस्साकी। अनुदान सहयोग गर खेत किसान गद्यालाई, पुरस्कार सम्मान दिय सबको पेट भद्यालाई। गाउँघरै उब्जनी गर्ब गोबर पर्सो हाली, आफ्नै मनको मर्जी आफै बन माली। कर्मभूमि जाँ भयालै जन्मभूमि धेक्या, इसोइ सोच्यो यो मनले इसोइ कुडा लेख्या, इसोइ सोच्यो यो मनले इसाइ कुडा लेख्या। सुर्नयाका नेता ध्यान देला कि यता, वरिष्ठ डेउडा साहित्यकार केशव मडैजीले सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीलाई स्वर्ग जसो बनाउनकीलाई, हुन त स्वर्ग जसो छ तर विकासका कामले थोक्काइ पछाडि ठाउँ छ, तर यसलाई विकासका हिसाबले लगै स्वर्ग जसो बनाउन सकिन्छ यदि इसा इसा काम अर्‍यो भण्या भणिबर सात समुद्र पारी परदेश भूमिबठे आफ्नो विचार पठाइरहेथ्यो। गीतैका माध्यमबठे खुबै निको विचारकीलाई भौत भौत धन्यवाद छ वरिष्ठ डेउडा साहित्यकार केशव मडैजीलाई।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका बीचमी 120 सेकेन्डको व्यापारिक बढाउलो लगै बजन्छ। तैमी तम अन्यथा जन लिदिया। सलेनाको सम्झना शीर्षक राखिबर कर्णबहादुर चन्द एमके सलेनीजीको एक रचना छ। सलेना 1 बैतडीका मित्र लेखिरैछ, सलेनाका डाँडा काँडा फुलिरै हो प्याउली, गाउँघरकी खबर ल्याइ चैत बास्ने न्याउली। रन वन शोभा दिन्छे किर्मडा गोयली, घरको सम्झना आयो बासिजा कोयली। लाली गुराउँस हाँसिरना जंगल जंगल, सलेनाका गाउँठाउँ होइरयै मंगल। यै सलेना हाँसु हाँसु ग्वाल्लेकका छायाले, सबैजना बाँचिरया दुर्गाकी मायाले। दैलो पोत्यै रोस्यो लिप्यै माटाका कोयाले, ता माया पुगन्या हो कि न्या मेरा रोयाले। बाँझबुराउँजा फुलिरन्ना सलेनाका वन, सलेनाका सम्झनाले रोइरन्छ मन। सलेनाका उत्तरमाई धरमघर हाँस्याको, मेरा कान भिजी गयो कोयली बास्याको। सिलङ धारा ठण्ड पानी खाउँ खाउँ लाग्दो, सलेनाले छिटै आइजा भणी मुलाई डाक्दो। झा चिट्ठी सलेनातिर खबर लेस्यै छिटो, बासिजा कोयली चढी तेरै बोली मिठो। आइबयाली उडाइ लैजा सलेना सनसन, को छ न्याउली हावा खान्या बुढा कोट बन्न। रनबन ऐसेलु थोपा पाक्याकी पाक्याइ छ, जिउ मेरो जाँ भया पन माया त लाग्याइ छ। दाजुभाइ दिदी बैना खुसीले भइरया, सलेना मुलुक हाँसो तै मायालु भैया। घामछाया नाउन गैछ सुर्नयाकी ताल, आजभोल कसा हुन्ना सलेनाका हाल। लेकबाग गोठ धर्मघर सलेनाकी गढी, खानु न्याउली काला काफल तेरी छ मन पडी। सलेना हिटन्या बाटा जन लाग्यै ठेस, मेरा खोपी सुइना आयै जुनकिडीका भेष। मिलीजुली बस्याका छन् सबै जात जाति, दाजुभाइले माया राख्या एकले अर्कामाथि। तै भोकी परेवा भोकोइ कि खानाउ ब कावा, हियामाइ शीतल हुन्थ्यो चल्या ताइको हावा। सलेना क्याम्पस खुल्यो केशरपुर आवा, मेरी माया उडाइलेयै सलेनाका हावा, मेरी माया उडाइलेयै सलेनाका हावा। कर्णबहादुर चन्द एमके सलेनीजीको रचना थ्यो। सलेना 1 बैतडीका मित्र सलेनाको सम्झना शीर्षक राखबर लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद कर्णबहादुर चन्दजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तम लगै आफ्नो रचना, आफ्नो कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिसकन्छ रे आफ्नो साहित्यिक रचना सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोता मित्र हुक्का चिलिम सुन्ना रह्या हुनान रे 12 लाखसम्म आफ्नो विचार पुर्याइसकन्छ। गीत लेखैया आफ्नो पारिवारिक बढाउलो अरिबर लेख्दा है लगै आफ्नो जन्म्याको ठाउँ, हुर्क्याको ठाउँ, त्यो चिज लेख्दु त स्वाभाविकै हो। बाँकी आफ्नो जन्मदिनको शुभकामना, वैवाहिक दिनको शुभकामना, श्रद्धाञ्जली, इसा इसा चिज पारिवारिक माहौलमी है लगै सबैका काम लाग्दे खालको सामाजिक भावना भएको, माया प्रेम भएको तसो खालको लेखिदियो भने पछाडि सुन्न्यावालालाई लगै आनन्द आउँछ। डेउडा साहित्यकार मित्रका खुबै खुबै रचना छन्, पालो पालो सबैको रचनालाई लगै सुणाउनु पडन्छ। इज्या कतिपय रचना पुगिरहेथ्या जो शिवरात्रिका कारणले थोक्काइ और रचना पछा धकेलिया। आजि पोर्की, भोल पोर्कीतिर 24 गते नारी दिवस छ, नारी दिवसका रचना छन्, पै आजि और रचना थोक्काइ पछा धकेलिनान्, पै आजि चैते भेटाउलोका रचना आउनान्। इसो अरैया समसामयिक रचना पहिले सुणाउनु पडन्छ, बाँकी रचना थोक्काइ पछा पछा लगै आउनान्। तम आफ्नो इसो हिसाब मिलाइबर मेरो रचना मन्नाइ ढिला आलो, मेरो रचना झट्ट आलो भन्ने अनुमान लगाइसकन्छ। बगरकोटबठे शास्त्रीजीको एक रचना छ, सबै तौडा मलाई दौडा शीर्षक राखबर लेखिराइछ। जन्म्या पैसा, न्वारन पैसा, व्रतमा लै पैसा, स्कुल पढाउन्या पैसा, ब्यामै व्रतै पैसा, जागिर खानालाई पैसा, बिजुलीमै पैसा, दरुवा पानीमै पैसा, अस्पताल पैसा। इन्नर देउ रिसायै बेला खेती अद्दाइ पैसा, दुध खान्या मन भया भैँसाइ भारी पैसा। गोरसले पुष्टि हुन्या धातुलै बढन्या, कहाँइब चलन आयो गाईबच्छा छाडन्या। धर्म कर्म तीर्थ व्रत अद्दाकिलै पैसा, जीवन चलाउन्या पैसा, मौवा लगै पैसा। धन्य हो महिमा तेरी सबै तेरै वश, जो अरलो उइ चाखलो संसारको रस। केइ न अर्या केइ न हुन्या, जे अर्यो त्यही हुन्या, देशमा अशान्ति भया क्रान्ति मौका पाउन्या। व्यक्ति शान्ति, समाज शान्ति, देशकिलै शान्ति, इसी शान्ति काइँ न आथि, मनकी छ भ्रान्ति। प्रभात उदाया सूर्य अस्ताउन्या बसा, नेताज्यूका खेल कसा खदल बदल जसा। जगतमा शान्ति अद्दा मानव साध्य हो, ज्ञान कर्म भक्ति साधन ऐतिर सध्य हो। सत्यको पालन अर्या साधन रन्या हो, लोभ हो पापको बुवा सत्य हराउन्या हो। ऋतुलै घुमफेरी आइगै हुन लाग्यो गरम, धारण अद्या योग्य वस्तु त्योइ त हो धरम। दया हो पारसमणि धरतीमा चम्किन्या, हत्यारा ल बलात्कारी ऐतिर लम्कन्या। देशको विकास अद्या विचारी मर्म हो, उन्नति गाडीका पहिया ज्ञान र कर्म हो। देशमा एकता होइजाऊ, नेतामा त्याग होइजाऊ, मर्यादा पालन होइजाऊ, देशप्रति प्रेम होइजाऊ। मान्समा सद्भाव होइजाऊ, विकासी ध्यान होइजाऊ, धर्मको कानुन होइजाऊ, न्यायको ज्ञान होइजाऊ। चिलिमका गिदारुलै कसा कसा छन, डेउडा खेली भेउडो हाल्या मेराइ गाउँका हुन्। साहित्यिक डेउडिया गीत चिलिम बजिजाऊ, सुपकी डोटेली भाषा हुक्कामा सजिजाऊ, सुपकी डोटेली भाषा हुक्कामा सजिजाऊ। सबै तौड मलै दौड शीर्षक राखबर बगरकोटबठै शास्त्रीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। इसरी है ज्ञानगुणकी कुरडी संगेना मान्सबठे नयाँ पिँढीले सुन्न पायो, सिक्द पायो भने पिछाडि संस्कार सरन्छ, सभ्यता सरन्छ, संस्कृति, परम्परा, भाषा, कला सरन्छ। तबैलाई संगेना मान्स जो गीत जाणन्छ अथवा अर्ती उपदेश जाणन्छ, गीतका माध्यमबठे पठाइदिया। तमरो रचना, तमरो भावना, तमरो अर्ती उपदेशलाई हम 12 लाख है लगै श्रोता, बढी श्रोता मित्र सुन्ना रया हुनान हुक्का चिलिमलाई, तन सबैलाई सुणाउला। जुनी फेरि मिल्न्या भया न्याइ मिलौ जरम शीर्षक राखबर वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरामी अच्याल बस्साहन रे वैं बठै लेखिराइछ। धन्य सुदूरकी डाली हौस्या फूल भाडी बगैँचामी फुलिरन्या भौती सुम्राई माणी। बामन छेत्रीपन वैश्य रे सुदूर जनजाति चौधरी शेर्पा कोया थिन दूर। जनजातिलै हौसी खेल्ल्या रंगी डेउडा खेल बामन छेत्री पन मारुनीका भेल। हिमाली पहाड आउन्या पहाडी मधेस, मधेसी हिमाल चड्ड्या सुदूरका देश। माल पन पहाड पन झल्कन्या हिमाल, गोर्खाली वीरकी चिना हे इजु नेपाल। समझकी कचहरी पिरताकी माला, धन्य हो रीतकी धनी धन्य मेरी चाला। नै कोइ ठुला नै कोइ नाना सबै बराबरी, समझ काइँ पन आथि सुदूरका सरी। आपसमै मिली बस्या समझकी बात, उसै रीति उसै थिति कचहरीको साथ। शिवकी शैल भूमि पार्वतीकी प्यारी, धन्य सुदूरकी थली झल्किरनी न्यारी। रंगिली डेउडाकी छाल दाइन दमाउ भडा, पुर्खाकी लडेली भाका कोइ पन जन खडा। न्याइँ काली छ न्याइँ सेती छ न्याइँ खप्तडी फाँट, न्याइँ छन सेरीका जिउला भात खानाकी ठाँट। रुबसी झिलमिला ताल बेदकोटकी ताल, न्याराई रुबसकी खात मेरी आली ताल। कस्तुरा लै न्याइ हाँस्याका डाँफ्या लै नाच्याका, लालझाडी मजुर चढी हौसले हाँस्याका। जुनी फेरि मिल्न्या भया न्याइ मिलौ जरम, जिरयै डोटेली भाका जिरयै धरम, जिरयै डोटेली भाका जिरयै धरम। वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। बगरकोट डडेलधुरा बठै जुनी फेरि मिल्न्या भया न्याइ मिलौ जरम शीर्षक राखबर सुदूरपश्चिम प्रदेशको बखान गीतमी अरिराइथ्यो। भौती निको बखानकीलाई भौती निको बढाउलो अर्दिया हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ डेउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीलाई। वरिष्ठ डेउडा साहित्यकार गोपाल जोशीजीले भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बठै एक रचना लेखिराइछ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। सुरेश चन्द सहयात्रीजी सम्झना शीर्षक राखबर लेखिराइछ। नौ पैट फागुनका मैना आजि सुइना भया, सुरेश राजा सहयात्री लै केइ झल्का लाइगया। हुक्का चिलिम कार्यक्रम 8:05 बज्या रात, भौती निकी अर्ती खोली शिवनाथकी बात। किरानी नेपालकी ठुली कि महा चीनकी, स्वस्ति राजा ढोग दिनौ पुराना दिनकी। हनिरौ साहित्य जात्रा सरस्वती कृपालु, बाली बैस उमेरमै इत्तिका सिपालु। ठकुरी गैरवा चेला निकाइ हनुमानका, धन्य छौ सुरेश राजा भण्डार ज्ञानका। मै झिकै अर्तीबाल नाइ हौँ उमेरैले बुढो, उब हुने उमरमाइ छाड्ड पड्यो कुर्डो। 17 वर्ष उमेरमाइ परदेश गयाको, 36 वर्ष उथै काटी रिटायर भयाको। उमरको फरक रैछ इसो इसो हन्या, बेलीबसा सिकेकी बात परभात भुल झान्या। कैलाई सोधौं अर्तीपुर्ती मदेशतिर आया, गाउँघरका बुढापाका स्वर्गवासी भया। कभै कभै चर्चा अद्दौ जण्या अन्सारकी, मै अफना गाउँठाउँकी मात्तर तम त संसारकी। दाइनी हौन बामनी आमा नागार्जुन केदार, दाइन हौन शिवनाथ बाबा दाइन भूमिराज। दाइन हौन उदयदेव राजा दाइनी निङ्ला सैनी, दाइनी हौन असिमी केदार दाइनी सातै बहिनी। दाइनी हौन मेलौली माता दाइन वीर बेताल, दाइन हौन गणमेश्वर बाबा जय सुनौली ताल। महारुद्र कैलपाल दिने गरौन सुख, गीत बैरामा चर्चा अद्दौं जण माणौं दुःख। वीरभाञ्चन राजाकी बात कभै मिली झाली, केही निस्या प्रमाण छन नाइ हो कुरा जाली। गोबालीकोट वीरभान खेडा केही सम्बन्ध होलो, दुयैका बीचमाइ पड्यो क्वा गैरको खोलो। जोइसी पन्द पजद्द पस्या सोराडिग्या घटी, फेद केदार डाँडाकोट तबै गयो उठी। खापर दानौ बलियोइ रैछ सबैसित लडी, आजीसम्म स्थापित छ केही निशानी छाडी। खप्तडमाइ लै खापरको केही कहानी सुणी, दानव देउता कहानीलाई मनभित्र गुणी। अछाम बझाङ बाजुरा लै केही नाउँ फरक पाडी, खपर्या तापन रैछ जस्या छ बैतडी। हमरा गाउँमा आजि लै छ खापरको थान, दलितका हातकी पूजा डल्लीका बिगुन। बग्ल्या खान डिब्याका बीच खापरकी खाली, प्रत्यक्ष धेकिन्या ठौर नाइ हो कुरा जाली। एकर्खी जिज्ञासा उठी उदयदेव राजा, जिउनाइ उडी स्वर्ग गया हम सबैका साझा। 13 हात मण्डप पन छ जोइसी बुङ्गामा, थाल भेटी बिणो दिनौ केही दुःख हुनामा। पछाति देवता भया कैले दियो सात, निङ्ला सैनी भगवतीको तैमा छ कि हात। श्रद्धा छ सौगात ठुलो नाइ हौँ अभिमानी, जण्या जति बताइदिया केही झर्को नमानी। केही शब्द बिगडी गया कोइ रिसाया जन, यथार्थ लेखन्या बानी मैलो नाइ हो मन। हुक्का ताती कोइला हाली चिलिम पानीले, हुक्का चिलिम ठन्नी होली रिसन्या बानीले, हुक्का चिलिम ठन्नी होली रिसन्या बानीले। वरिष्ठ डेउडा साहित्यकार गोपाल जोशीजीले भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बठै लेखी पठाएको रचना थ्यो। सुरेश चन्द सहयात्रीकी सम्झना शीर्षक राखिबर लेखिराइथ्यो। ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार गोपाल जोशीजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले। इसरी है सवाल जवाब भया अथवा केहीलै प्रसंगमी कुरडी भई रे यदि त्यो कुरडीले सबैलाई ज्ञान मिलन्छ भने पछाडि त बाहर बाहरै हो। गीत सुन्नाकी लगै आनन्द, गीतबठै सन्देश लगै पाइयो, त्यो लगै आनन्द। एक वरिष्ठ डेउडा साहित्यकार मित्र अथवा डेउडा साहित्यकार मित्रकी असली खासै पछ्याण भनेकी यही हो कि कुरडी कुरडीमी गीतै गीतका माध्यमबठै मनोरञ्जन लगै भयो रे सँगसँगै ज्ञान लगै पाइयो। बहुत बहुत धन्यवाद छ सुरेश चन्दजीलाई, महेश बडुजीलाई रे गोपाल जोशीजीलाई। क्याक भने यिन तिनैका बीचमी यो विषयमी कुरडीकानी भइथी गीतैका माध्यमबठै कैयौँ मान्सले ज्ञान पायो, कैयौँ मान्सले काहीँखी एक दुई छुटेका पिटेका केही इतिहास थाहा हुनु हो, अर्तीपुर्ती थाहा हुने हो, केही छुट्या हुनु हो त त्यो लगै ताजो भयो। आजि लगै यो विषयमी कसै औरसँग लगै केही खुराक छ, कसैसँग केही और अर्तीपुर्ती छ भने पछाडि गीतैका माध्यमबठै लेख्न सकन्छ। तमले लेखी पठाएको रचनालाई हम 12 लाखै लगै बर्ती श्रोतासम्म पुर्याउनाउ।
यति भणैया भणैया आजको कार्यक्रमको समय त सकिया रैछ, पत्तै नलाग्यो। हुक्का चिलिमलाई सँगै बसिबर सुण्दिया भौत भौत धन्यवाद छ तमलाई। तम यति निकेरी सुण्दिन्छ हुक्का चिलिमलाई, खुबै ध्यान लाइबर घरमी केटकेट लगै कज्जी कज्जी हल्ला कुल्ला धान्ने गरन्नौ पख्या भणिबर लगै कज्जे थिराइ हालन्छ। यो गरन्नौ भणिया सायद तमलाई केही ननिको लगै लाग्या होइसकन्छ। हमरा भाषामी घरमी प्यारल दिने गाली लगै हो यो, हुन त गाली हो, पै लगै प्यारल लगै दिइन्छ। हमलाई त खुबै दिन्थ्या हमरा इजा बुवा। हा गरन्नौ तसो अरन्छ, आजि लै कज्जे कज्जे भन्नान, यसलाई अन्यथा जन लिदिया विशेष बिन्ती छ। आजको कार्यक्रम यत्तिको अद्दा होला। 8:05 मी आजि तमरी मेरी भेटघाट होली रे डेउडा साहित्यकार मित्रका साहित्यिक रचना लेबर आउँलो। कुरडीकानी अल्ला बसिबर गीत संगीत लगै सुन्ला। लौ पै, नमस्कार।